सरकारहरूले एकपछि अर्को बेथितिको काम गरिरहेका छन्। यति बेला सशक्त आवाज उठाउने व्यक्तित्व जुन हुनुहुन्थ्यो उहाँलाई चाहिँ नि आवाजै नहोस् भनेर जुन किसिमले यताबाट उता उताबाट उता र जुन किसिमले प्रमाण छ यो 90 दिन लाग्नै पर्ने हो र भनेर एउटा प्रश्न चाहिँ उठेको छ होइन दिमागमा। जुन के किसिमको सदनमा हामीसँग लिखित प्रमाण छ, यो प्रमाण छ, त्यो भइसकेको भए त ठ्याक्क आनन्दले अदालतमा मुद्दा दायर छिटै पनि गर्न सकिन्थ्यो होला, त्यो किन नगरेको होइन एउटा प्रश्न। दोस्रो चाहिँ नि हाम्रो एन्टायर हाम्रो क्रिमिनल जस्टिस सिस्टमसँग रिलेट भएर तपाईँहरूलाई याद होला हाम्रो लालबहादुर विकजीको लागि पनि टी सर्टै लगाएर सदन भवन बाहिर हामीले कुरा राखेका थियौँ होइन। जब त्यस्तै कुरा चाहिँ नि अहिले सभापतिमाथि भइरहेको छ होइन।
महादेव, म व्यक्ति फेर्छु।
हाम्रो देशमा यदि लोकतन्त्र छ भने चाहिँ नि हरेक मान्छेको जिउको रक्षा गर्नुपर्छ। त्यसको स्पेसली आफूले कस्टडीमा लिएको व्यक्तिको स्वास्थ्यको सुरक्षाको रक्षा त प्रहरीले लिनुपर्छ, राज्यले लिनुपर्छ, त्यसमा उम्किन पाइँदैन केही भनेर पनि होइन। र त्यस्तो चाहिँ नि यो सबै गरिराख्दाखेरि एकदम अनसेटलिङ चाहिँ के लाग्छ भन्दाखेरि यो एन्टायर राज्यको संरचना चाहिँ नि कसैले चलाउन खोज्यो भने, एउटा व्यक्तिमाथि पर्स्यु गरेर लाग्न खोज्यो भने कसरी चाहिँ नि अब्युज हुनसक्छ, ओभररिच अफ एक्जिक्युटिभ कसरी हुन्छ भन्ने पनि एउटा एकदम राम्रो यो केस स्टडी नै बन्छ जस्तो लाग्छ मलाई।
जस्तो माननीयज्यू, अब यहाँले प्रश्नै पार्नुभयो लालबहादुर विकको टी सर्टको कुरा लिएर, भनेको यो रवि लामिछानेलाई यो घटना घट्यो अनि रास्वपाले बोल्यो भन्दा पनि यो कसैलाई पनि यस्तो खालको घटना घट्नु हुँदैन भन्ने कन्सर्न त होला नि यहाँहरूको, होइन?
यो लालबहादुर विकजीको लागि आवाज उठाउँदै गर्दाखेरि पनि त्यति बेला पनि यो त हामीलाई थाहा भयो र हामीले आवाज उठायौँ। यति कतिजना मान्छे छन् जो निर्दोष छन्, जुन चाहिँ नि जस्टिस, हामीले ल एन्ड जस्टिस भन्छौँ होइन, लिगल रूपमा एउटा भइरह होला तर जस्टिस भइरह हुँदैन, कानुन सम्मत भए पनि न्यायसम्मत हुँदैन भनेर यो सदनमा पनि बोलेको कुरा हो र अहिले पनि मैले भन्ने त्यही हुन्छ। यो विधिसम्मत भयो भन्दैमा न्यायसम्मत हुँदैन होइन, यो नीतिसम्मत भयो भन्दैमा न्यायसम्मत हुँदैन, यो नियतसम्मत हुँदैन भनेर यो त हामीले यो के भन्छ पोखरा विश्वविद्यालयको भिसी सेलेक्सन कमिटीदेखि लिएर सबै ठाउँमा देख्छौँ।
त्यो स्थिति छ। जस्तो नि माननीयज्यू, अब अहिले सत्तारूढ दलमा अब पहिलो पटक नै लगभग भन्नु पर्यो, हिजो डाक्टर शेखर कोइरालाले चितवनमा रवि लामिछानेप्रति जुन किसिमको व्यवहार भयो प्रहरीबाट, यो भर्त्सना योग्य छ, यो ह्युमन राइट्सको चाहिँ एगेन्स्टमा छ भनेर बोल्नुभयो। तर सत्तारूढ दलका अन्य नेताज्यूहरूले चाहिँ त्यति खासै बोलिरहनु भएको छैन, यसलाई चाहिँ कसरी देख्नु भएको छ?
यो मानव अधिकारको होइन, एउटा नेपाली भएर जन्मेपछि अथवा नेपालमा कोही छ भने चाहिँ नि यो हाम्रो भूभागमा कोही मान्छे एक्जिस्ट गर्छ भने त्यो मान्छेलाई चाहिँ, त्यो व्यक्तिलाई चाहिँ नि राज्यले कसरी ट्रिट गर्छ भन्ने कुरा दलभन्दा धेरै माथिको कुरा हो होइन। त्यसकारण यस्तो गम्भीर मानव यो ह्युमन राइट्सको उल्लङ्घन हुँदै गर्दाखेरि चाहिँ नि यो भएन भनेर चाहिँ नि सबैले बाटो चाहिँ नि राइट ट्र्याकमा ल्याउनलाई सबैले यो इनिसिएटिभ लिनुपर्छ जस्तो लाग्छ।
चाहे त्यो रुलिङ पार्टी होस् या अपोजिसनवाला पार्टी होस्।
यो त यो एकजना व्यक्तिको मात्र भएन नि त, यो त मुद्दा हो, मुद्दामा त आफ्नो विचार राख्नुपर्छ सबैले।
जस्तो आज प्रधानमन्त्री केपी ओली झापा जानुभएको थियो होइन, झापामा कार्यक्रम भनेर उहाँ जानुभएको थियो र हामीले विगतलाई हेऱ्यौँ भने अहिले पछिल्लो समयमा प्रधानमन्त्रीजीको चाहिँ अब विभिन्न खालका
सरी,
नाराहरू विरुद्धमा नै लागिरहेका छन्। आज पनि झापामा पनि प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी गर्ने, कालोपट्टि देखाउने, त्यहाँ अलिकति मुठभेडको अवस्था दमकमा र केही पक्राउ पनि परिसकेको समाचार आएको छ। अब अर्कोतिर रवि लामिछानेसँग चाहिँ प्रहरीले गरेको यो खालको व्यवहार भनेपछि आज प्रधानमन्त्रीलाई जुन किसिमले विरोधहरू ठाउँ ठाउँमा भइरहेको छ, कालो झन्डाहरू देखाइरहेको छ, जुन खालको आज दमकमा पनि घटना भनेपछि अहिलेको ओली सरकार चाहिँ यस्ता विषयमा गम्भीर नभएर नै, जनताका अधिकारका विषयमा गम्भीर नभएर नै यस्ता घटना भइरहेछन् अथवा तपाईँको बुझाइ के छ?
यसमा एउटा एकदम स्पष्ट के छ भन्दाखेरि जनतामा एकदम धेरै आक्रोश छ। यो धेरै वर्षदेखि उम्लिँदै उम्लिँदै आएको छ होइन। र प्रत्यक्ष रूपमा जुन तरिकाले सरकारले व्यवहार गरिरहेछ, कसैले स्ट्याटस लेख्यो भनेर प्रहरी आएर ओ अनुसन्धान साइबर क्राइम भनेको छ, कसैले भिडियो सेयर गरेर साइबर क्राइममा एक महिना राखिदिन्छु भनेर थ्रेटन गरेको छ होइन। यो लेभल अफ बिगबिगी किन होइन? यो यस्तो अवस्था नहोस् भनेर यो सदनमा त धेरै सुन्छौँ नि हामीले होइन। हामीले यो व्यवस्थाको लागि आफ्नो जेल बस्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ। यही व्यवस्था, यो लोकतन्त्र एउटा सुन्दर एउटा व्यवस्था जहाँ मान्छेले आफ्नो अभिव्यक्ति राख्न पाउँछ, यही व्यवस्थाको लागि ल्याएको, आफूले लडेर ल्याएको भनेर भन्दै नथाक्नेहरूले किन त्यही माथि दमन गरिएको हो? अनि मलाई एउटा एकदम स्पष्ट लाग्ने चाहिँ नि यो अहिलेको जसरी यो राज्यले काम गरिरहेछ होइन, बाढी पहिरोमा भिजिबिलिटी भएन भनेर यस्तो पन्छिया छ, यस्तो अकर्मण्यता देखाएको छ, त्यसको चाहिँ विरोध हो जस्तो लाग्छ।
त्यसैको आक्रोश चाहिँ अहिले मतलब प्रधानमन्त्रीको विरुद्धमा चाहिँ पब्लिकले चाहिँ सो गरिरहेछन् भनेर हामीले बुझ्नु पर्यो। मान्छे अब राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूलाई पनि एउटा मुद्दा त छ क्या अरे, रिट दर्ता गरिएको छ,
के होइन, त्यो जसले रिट दर्ता गर्नुभएको छ उहाँलाई कारण देखाऊ, अझ स्पष्टीकरण मागिएको छ।
अनुपम भट्टराईजी अधिवक्ताले हाल्नु भएको थियो होइन। खैर, अब तपाईँहरूको आगामी कार्यक्रमहरू कसरी अगाडि बढ्छ? आज पनि म्याद थप गरेको छ अदालतले सभापतिज्यूको विषयमा, अब फेरि पर्सा जिल्लाबाट पनि पक्राउ पुर्जी लिएको पनि जानकारी यहाँहरूलाई छँदै नै छ। अब राजसपाले चाहिँ कसरी यो विषयलाई, यो मानव अधिकारको विषयलाई, उहाँको राति दुर्व्यवहार भएका विषयलाई, उहाँको हेल्थको विषयमा हामीले डाक्टर चन्दा कार्कीसँग हामी सोध्छौँ, उहाँ एज अ डक्टर पनि हो होइन, तपाईँलाई मैले प्राविधिक कुरा सोधिनँ। त यो सबै विषयलाई अब तपाईँहरूले कसरी चाहिँ लिएर अगाडि बढ्नुहुन्छ, क्यारी कसरी गर्नुहुन्छ?
मैले यसमा यो रविजीको कुरा मात्र भनेर नसोचिदिनु हुन सबैलाई आग्रह गरेँ होइन। अहिले सञ्चालकहरूमै तपाईँको बुटवलमा यो सुप्रिम सहकारीको सचिव, सञ्चालक सचिव 5 लाखको धरौटीमा छुटेको भनेर खबर आएको छ सञ्चालक होइन। सहकारीको रकम अपचलन जति गरिएछ त्यसको त सहकारीको सञ्चालकहरू को को हुन्, को को फरार सूचीमा छ, को को फरार सूचीमा भएरै सार्वजनिक कार्यक्रममा देखा परिएछ। अब त क्लियरली सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ताको मुद्दा महत्त्वपूर्ण छ होइन। यो विषयमा चाहिँ नि हामी सबैले प्रश्न सोध्नुपर्छ।
फिर्ताको कुरालाई
यो मैले पटक पटक पनि भन्ने गरेको छु होइन। यो 2 दशकदेखि चलिआएको जुन यो समस्या छ होइन, सहकारीको यो जुन क्षेत्रमा अनुगमन कम भएर जुन रकम अपचलन भएको छ, बचतकर्ताहरूले रकम फिर्ता पाएको छैन, यो सबैको लागि चाहिँ नि एउटा पोलिटिकल एनिमी रवि लामिछानेलाई बनाएर ल हेर हामीले त न्याय गऱ्यौँ, उहाँलाई थुन्यौँ, हामीले उहाँलाई दुःख दियौँ भनेर त्यो लेभल अफ भाष्य बनाएर केस डाइभर्ट गरेर सहकारी को बचत रकम फिर्ता त आउँदैन, त्यो बचत रकम फिर्ताको लागि गर्नुपर्ने काम सरकारले गर्नुपर्छ।
केस डाइभर्ट गरिदिने।
त्यसको लागि सम्पूर्ण सांसदहरूले काम गर्नुपर्छ। एउटा जनताको मुद्दा हो होइन, कुनै एउटा व्यक्ति विशेषको मात्र मुद्दा होइन। र दोस्रो, राष्ट्र स्वतन्त्र पार्टी एकदम स्ट्रङ एउटा प्लेटफर्म हो जसले कहिले राजनीति गर्दै नगरेको मान्छेलाई पनि राजनीति गर्नुपर्छ भनेर ल्याएको छ होइन। राष्ट्र स्वतन्त्र पार्टीले त्यो आफ्नो प्लेटफर्म त स्ट्रेन्थन गरेर लाने नै हो। र राष्ट्र स्वतन्त्र पार्टीको जन्म कसको लागि भएको, यो बेथिति विरुद्ध लड्नको लागि जन्मेको पार्टी हो र त्यसमा त हामीले काम गर्ने नै छौँ। त्यसभित्रको एउटा पात्र हाम्रो सभापति पनि हुनुहुन्छ जसको गम्भीर मानव अधिकारको उल्लङ्घन भएको छ।
अहिले विभिन्न खालका दलका नेताहरू, माननीय सांसदहरू रवि लामिछानेलाई भेट्न गइरहनु भएको छ कास्की जिल्ला प्रहरीको हिरासतमा, तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ चितवन घटनापछि यहाँहरू चाहिँ गएको खासै देखिएन, किन होला?
त्यसमा त हाम्रो उपसभापतिहरू उहाँसँग निरन्तर संवादमा हुनुहुन्छ होइन। हामीले चाहिँ कसरी काम गरिरहेछौँ भन्दाखेरि हामीले काम डिभाइड गरेर काम गरिरहेछौँ। त्यो काम डिभाइड गर्नेको सिलसिलामा हाम्रो समितिको बैठकहरू चलिरहेछ। फर इक्जाम्पल आज शिक्षा समितिको बैठक थियो। शिक्षा नीति हाम्रो राज्यको लागि एकदम महत्त्वपूर्ण छ, त्यसैले हामीले काम डिभाइड गरेर काम गरिरहेछौँ।
उनीहरूको जाने गइ पनि रहनु भएको छ, तपाईँहरू यता काम पनि गरिरहनु भएको छ।
हजुर हजुर, Thank you.
हुन्छ माननीय, thank you.
हस्।
यहाँले पनि आज राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उहाँको हेल्थको विषयलाई लिएर as a medical science student, as a doctor, तपाईँ त डक्टर पनि हो, चिकित्सक, तपाईँले आज राज्य व्यवस्था तथा सुशासन समितिमा पनि यो विषय राख्नु भएको छ।
हो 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 हो
तपाईँ एउटा सांसद माननीय पनि हो, जो ल मेकर हो, कानुन पनि बनाउँछ।
हो हो
अर्को चाहिँ तपाईँ मेडिकल साइन्सको स्टुडेन्ट पनि हो र तपाईँहरूको कन्सर्न चाहिँ ह्युमन राइट्ससँग पनि जोडिन्छ।
हो हो।
यो घटनालाई अझ स्पष्ट हुने तरिकाले अझ बताइदिनुहोस्।
मैले चाहिँ यसरी हेर्छु यो कुरालाई। यो त एउटा त हामी एउटा कानुनी राज्य हो नि यो।
कानुनी राज्यमा कानुन सबैको लागि बराबर हुनुपर्छ। तपाईँलाई अब अहिले तपाईँलाई थाहा छ, हाम्रो सभापति माननीय रवि लामिछानेज्यू करिब आज 51 दिन भयो जस्तो लाग्छ। 51 दिनदेखि एउटा अभियुक्तको रूपमा, अपराधीको रूपमा होइन, अभियुक्तको रूपमा अनुसन्धानको लाई सघाउनलाई उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ होइन। त्यो हिरासतमा उहाँले 51 दिनदेखि पहिला संसदीय हाम्रो समितिले, छानबिन समितिले झन्डै झन्डै 5 महिना लगाएर रिपोर्ट दिएको हो। 3.5 महिना भयो, त्यहाँ पनि उहाँले लामो लामो बयान दिएर आफ्नो प्रमाणहरू प्रस्तुत गरेरै आउनुभएको हो र त्यो छानबिन समितिले उहाँलाई सहकारीको अपचलनमा कुनै उहाँको दोष छैन भनेर कम्पनी कानुन एक्टिभेट हुने गरेर पठाएको हो। तर दुःखको कुरा चाहिँ के भने अहिले उहाँलाई फेरि त्यही सहकारीकै एउटा टुङ्गोमा पुगिसकेको विषयमा फेरि उहाँलाई बयान दिइराखेको क्रममा पनि उहाँले अनुसन्धानलाई सघाइराख्नु भएकै हो र हामीले सघाउँछौँ भनेकै हो। तर सँगसँगै अब अहिले हामी त्यसैले हामीले त्यसको विरुद्ध केही पनि गरेका थिएनौँ नि।
त्यो हाल्दा राम्रो आउँछ मेरोमा।
एउटा एक किसिमको चाहिँ पूर्वाग्रह नहोस्, कसैको कुनै दलको प्रतिरोध सान्ने काम नहोस् भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खबरदारी गरिरहेको अवस्था हो।
ब्राइटनेस अलिक कम भएर चगिलो भयो भने कडा आउँछ। होइन, दुईमा त्यो भएको मात्रै आउँछ मेरो टिकटक
र त्यसमाथि चाहिँ के हो भने हामीले चाहिँ अहिले अस्ति रातिको जुन घटना भयो त्यसले हामीलाई अझै धेरै चिन्तित बनायो। हामीलाई प्रतिशोधको गन्ध आइरहेको ठाउँमा अहिले त उसको ज्यानै पो जाने हो कि भन्ने हामीलाई चाहिँ यो देशमा फेरि त्यस्ता त्यस्ता घटना नभएको होइन। मदन भण्डारीदेखि लिएर हाम्रो चाहिँ अमर लामादेखि लिएर राजपरिवारदेखि लिएर अझ त्योभन्दा पहिला अरू पनि कुरा गऱ्यो भने त्यस्ता धेरै घटना भएको हुँदाखेरि चाहिँ हामीलाई चाहिँ मलाई पनि एउटा डाक्टरको नाताले धेरै चिन्ता भएको। किनभने अस्तिको दिनमा दिनभर तपाईँहरू सबैलाई थाहा छ, उहाँले बिहानदेखि बेलुकासम्म खाना पनि बिहान बेलुकाको त्यहीँ खाएर बयान दिएकै ठाउँमा खाएर उहाँले दिनभरि बयान दिनुभएको। त्यसपछिबाट उहाँहरूको निर्णयअनुसार, प्रहरीहरूकै निर्णय अनुसारले उहाँलाई भोलिपल्ट बिहान उहाँलाई पोखरा लाने कुरा भएर उहाँ चाहिँ सुत्न जानुभएको। त्यो सुतिरहेको मान्छेलाई राति 12 बजे के कारण त्यस्तो पर्छ कि उहाँलाई झकझक्याएर घच्याएर चाहिँ पोखरा लानुपर्ने। त्यसमा पनि उहाँले आफूले भनिराख्नु भएको छ कि चाहिँ मलाई अलिक सन्चो नभए जस्तो छ, मेरो ब्लड प्रेसर हाई भयो जस्तो लागेको छ, ब्लड प्रेसर चेक गरी पाऊँ र मेरो चाहिँ स्वास्थ्यको जाँच गराइपाऊँ भन्ने कुरा उठाउँदा उठाउँदै उहाँलाई त्यस्तो अवस्थामा राति तानेर लाने त कति अमानवीय कुरा हो त। योभन्दा त ठुलो अमानवीय कुरा त केही हुनै सक्दैन भने यो त तपाईँले चाहिँ अपराधीले पनि स्वास्थ्य जाँच गर्ने अधिकार पाउँछ। म त चिकित्सक हो, हामीले त चिकित्सा धर्ममा हामीले कसैको जात, लिङ्ग, गरिब, धनी, कुन समुदाय, के राजनैतिक विचार, के विचार हामीले केही नहेरिकन हामीले चाहिँ त्यो सेवा निर्वाह गर्नुपर्छ भन्ने कुरा छ भने कानुनले पनि तपाईँले संविधानको धारा 35 हेर्नु, संविधानको धारा 20 मा हेर्नुहोस्, 3टा उपधारा छन्। त्यसले सबैले चाहिँ तपाईँले एकातिर स्वास्थ्य सम्बन्धी सबै नागरिकलाई अधिकार दिएको छ भने अर्को चाहिँ हिरासतमा भएका मान्छेलाई, अपराध गरेका मान्छेलाई पनि स्वास्थ्य जाँच गर्न पाइन्छ, आफ्नो एउटा के भन्छ कानुनी सहायकको सहायता लिन पाइन्छ, तपाईँको चाहिँ एउटा अधिकार हुन्छ भन्ने कुरा उसको अधिकार, हक अधिकारलाई सुनिश्चित गरेको छ संविधानले। भने त्यो सबैको बरखिलाफ गएर चाहिँ कानुनले चाहिँ दण्डनीय भनेको काम अनुसारले राज्यले गर्न भएन नि त। राज्यले त नागरिकको हक हित हेर्नु पर्यो नि। त्यसमाथि पनि तपाईँले अर्को काण्ड हेर्नुहोस्, उहाँले लेखिरहेको डायरी च्यात्ने काम भएको छ, डायरी खोज दिने काम भएको छ। तपाईँ हेर्नुहोस्, 50-51 दिनदेखि कसैले हामीले पनि त्यहाँ बयान दिनु पर्यो भने तपाईँले सबै कुरा सम्झिँदैन नि। त्यो एउटा कुराको कति बयान दिने हो, कति याद हुन्छ र? मान्छेले एउटा टिपोट तयार गर्छ र त्यहाँ बसिरहेको बेलामा आफूलाई मनमा लागेको कुरा, मनका कुरा पनि त्यहाँ पोख्ने हुन्छ। मनका कुरा पनि पोख्न नपाउने यो कस्तो लोकतन्त्र हो? तपाईँले आफैले विचार गर्नुहोस् होइन। त्यसपछि त्यो मनका कुरा त तपाईँले हेर्नुहोस् त, त्यस्तो हो भने नेपाली काङ्ग्रेसको बीपी कोइरालाले लेखेको त्यो जेल जर्नल भन्ने ऐतिहासिक धरोहर कसरी बन्यो, आत्मवृत्तान्त कसरी बन्यो, हाम्रो नेल्सन मण्डेलाले बेलायतको जेलमा बस्दाखेरि लेख्नु भएको लङ वाक टु फ्रिडम भन्ने कसरी बन्थ्यो, रवि लामिछानेको पनि त भोलि बन्न सक्थ्यो नि त्यो एउटा कुरा।
आत्मवृत्तान्त
उसले आफ्नो मनमा लागेको कुरा त लेख्न पाउनु पर्यो नि, उसको त अपराध
केपी ओलीजीले नै जेलमा पढेँ भन्नुभएको छ नि 14 वर्ष, मेरो अध्ययनमै बित्यो भन्नुभएको छ।
होइन। त्यसैले मैले आज पनि राज्य व्यवस्थामा भने, मैले पहिला पनि विनम्र अनुरोध गरेको थिएँ। मैले चाहिँ के भनेको भने म चाहिँ साँच्चीकै भनौँ भने केपी ओलीज्यूको, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको निर्भीकता, उहाँको बोल्ड डिसिजन लिन सक्ने क्षमता र उहाँको चाहिँ एउटा राष्ट्रप्रेममा जुन उहाँले देखाउनु भएको थियो विगतमा, त्यो सबैको म एकदमै उच्च सम्मान गर्ने मान्छे हो। म माननीय रमेश लेखक गृहमन्त्रीज्यूको पनि सम्मान गर्ने, उहाँको प्रशंसा गर्ने व्यक्ति हो। र उहाँहरूको राज्यमा उहाँहरू अनि उहाँको सरकार, उहाँले सरकार हाँकिराखेको बेलामा यस्तो चाहिँ मानव अधिकारको उल्लङ्घन हुने कुरा, एउटा व्यक्तिगत स्वतन्त्रता हनन हुने कुरा हुन्छ भन्ने मैले कल्पना पनि गर्न सक्दिनँ।
उहाँ त लको स्टुडेन्ट पनि फेरि।
त्यसैले म तपाईँहरू सञ्चारकर्मी मार्फत आज म फेरि पनि भन्दैछु, उहाँलाई चाहिँ अनुसन्धान गर्नुहोस्, होइन? उहाँ अपराधी हुनुहुन्छ भने उहाँले त्यो सजाय भोग्नुपर्छ, कोही पनि कानुनभन्दा माथि हुँदैन। तर बिना कारण उहाँलाई हिरासतमा नराखियोस्, उहाँको ज्यान जोखिममा नपारियोस्, कसैले पूर्वाग्रह प्रतिशोध नसाधियोस् भन्ने म फेरि पनि तपाईँहरूको मार्फत म फेरि पनि अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु। मैले अघि समितिमा पनि यही नै कुरा भनेको हो।
डाक्टर साहब, अब अलिकति मेडिकल कुरा गरौँ न। जस्तो बाहिर समाचारमा आयो 180/100 प्रेसरको कुरा आयो, 180/100 प्रेसर भनेको चाहिँ एज अ डक्टर के भन्छ, कतिको खतरनाक हो यो?
हो। अनि यो त एकदमै हाई ब्लड प्रेसर हो, त्यसलाई सिस्टोलिक भन्छ हामीले, माथिकोलाई 180, तल डायस्टोलिक भने 100 हो भने कति हो ठ्याक्क त मलाई त्यहाँ थाहा छैन, त मैले पनि समाचारबाटै सुनेको, बाहिर आएको कुरा हो।
बाहिर आएका कुरा,
त्यो हो भने त एकदमै मान्छेलाई कुनै पनि बेला मस्तिष्कघात हुनसक्छ, त्यो मान्छे ब्रेन स्ट्रोक हुनसक्छ, उसको हार्ट फेलियर हुनसक्छ, उसको किडनी फेलियर हुनसक्छ, ऊ तुरन्त नबाँच्न सक्छ, उसको ज्यान जान सक्छ, ज्यान बाँच्यो भने पनि उसको अङ्गभङ्ग हुनसक्छ, उसको प्यारालाइसिस हुनसक्छ।
ए ब्रेन स्ट्रोक हुनसक्छ। ओहो,
यस्तो कुरालाई पनि म डाक्टर भएको नाताले मैले योभन्दा पहिला पनि मैले धेरै केही बोलेको थिएन, तर के भने यो हदसम्म गएपछि चाहिँ मैले बोल्नै पर्छ भन्ने लागेर मैले आज बिहान पनि एउटा भिडियो बनाएर मैले सामाजिक सञ्जालमा हालेको छु। र अहिले पनि मैले राज्य व्यवस्था सुशासन समितिमा, किनभने यसकै अन्तर्गत प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय पर्छ, त्यस कारण यो कुरालाई चाहिँ सजग गराउने, ध्यानाकर्षण गराउने मेरो धर्म हो भनेर मैले गरेको छु। अहिले पनि मलाई न्यायमाथि विश्वास छ, मलाई हाम्रो सरकारमाथि विश्वास छ, सरकारले नागरिकको चाहिँ न्याय मर्न दिँदैन भन्ने मलाई चाहिँ अहिले पनि विश्वास छ।
भनेको त्यो खालको अवस्थामा चाहिँ बिरामीलाई डक्टरले अब्जर्भेसनमा हस्पिटलमा राख्ने सम्भावना कतिको हुन्छ अब्जर्भेसनमा?
होइन, हामीले त राख्नुपर्छ, हस्पिटलमै राख्नुपर्छ उहाँलाई।
त्यो कन्डिसन हो,
त्यो कन्डिसन हो नि, 180/100 ब्लड प्रेसर छ भने उसको के कारणले त्यो ब्लड, किन उहाँ त अहिले त्यस्तो उमेर पाएको भइसकेको मान्छे पनि होइन नि, यङ मान्छे हो नि त। त्यो उमेरमा त्यतिको कारण के कारणले भयो, के भयो, कज हेर्नु पर्यो, त्यसबाट चाहिँ कम्प्लिकेसन नआओस् भनेर त्यसको उपचार गर्नु पर्यो।
भनेको कज हेर्नुपर्ने हुन्छ।
यो त हाम्रो चिकित्सकले त भन्छ नि, त्यो कुरा त गर्नुपर्ने हो, त्यो किन नगरेको त्यो थाहा छैन, उहाँले त्यहीँभित्र औषधि चलाएको हो कि जति भने मिल्छ नि।
भनेपछि रवि लामिछानेलाई भर्ना गर्न पनि मिल्ने रहेछ यो कन्डिसनमा, होइन?
तपाईँ हेर्नु न, राम्रो कुरा त मान्छेले हेरेनन् नि। अहिलेसम्म कुनै पनि राजनीतिक कर्मीलाई, कुनै पनि ठुला बडालाई लगेर यस्तो हिरासतमा राख्दा उहाँहरूले मलाई मुटु दुख्यो, टाउको दुख्यो भनेर उहाँहरू अस्पतालको क्याबिनहरूमा सुख सयल गरेर बसिराख्ने मान्छे हो। त्यो कुरा त्यस्तो गर्नु हुँदैन भनेर रवि लामिछानेले ऊ गृहमन्त्री हुँदा पनि मेडिकल काउन्सिलसँग कुरा गरेका मान्छे हो नि त। अहिले पनि उसले कहिले पनि त्यो पहिलोचोटि होला सायद जो चाहिँ एउटा पूर्व गृहमन्त्री त्यो हिरासतमा बसिराख्नु भएको छ।
मैले बिरामी हुँदा पनि त्यहीँबाट।
बिरामी हुँदा पनि उहाँलाई लगिएन होला, लाग्नु पर्थ्यो। जसको निगरानीमा उहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ उसलाई अस्पताल लगेर उहाँको स्वास्थ्य जाँच गराउनुपर्छ, होइन त्यो।
डाक्टर साहब, अन्तिममा मैले प्रश्न अब राख्न चाहेँ, जस्तो तपाईँले आज राज्य व्यवस्था तथा सुशासन समितिमा आज रवि लामिछानेको विषयमा, मानव अधिकार हननको विषयमा र हेल्थको विषयमा कुरा उठाउनुभयो, तपाईँले जुन अपेक्षाका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा प्रश्न उठाउनुभयो, सभापतिज्यूबाट त्यही खालको आन्सर पाउनुभयो कि के पाउनुभयो?
न यस्तो छ, यो देशको दुर्भाग्य हो। हामी चाहिँ राजनीति, हामी चाहिँ दलभन्दा माथि देशलाई राख्नै सकेनौँ, हामीले न्यायमा गर्न सकेनौँ। मेरो धर्म हो, मैले बोल्ने हो, उहाँको धर्म उहाँले निभाउनुपर्छ, मैले जानेको चाहिँ त्यो हो। उहाँको जवाफबाट म त्यति सन्तुष्ट भएको त छैन, म सन्तुष्ट छैन, तर त्यहाँ क्रस क्वेसन गर्ने सम्भावना रहँदैन।
तपाईँ सेटिस्फाइड हुनुहुन्न?
तर के भने यसरी त हामी कहाँ पुग्छौँ त, हामी कहाँ पुग्न खोजेको त्यो चाहिँ हामीले हेर्नुपर्छ। र हरेक विवेकशील नागरिकले, जनताले, जनता नै जनार्दन हो, जनताले सोच्नुपर्छ यस्ता कुरा। र तपाईँहरू जो सञ्चारकर्मीले पनि यस्ता कुराहरूलाई तपाईँले, मैले गलत कुरालाई सही भनिदिनुहोस् भनेर म कहिले भन्दिनँ, म त्यस्तो मान्छे पनि होइन, मेरो त्यस्तो फितरत पनि होइन, तर सही कुरालाई सही भन्ने आँट हामीले गर्नु पनि पर्छ। र हामीले गरेका काम हामी 100% पर्फेक्ट कोही पनि हुँदैनौँ, सरकार पनि हुँदैन, हामी पनि हुँदैनौँ, तर कतै गडबड हुन लाग्यो भने त्यसलाई सच्याउने त हामी सबैको धर्म हो नि त, सच्याएर जानु पर्यो, हामीले त राम्रो गर्छु भनेर लाग्नु पर्यो नि। सरकारमा बसेको मान्छेको जिम्मेवारी त पुरा देशको हरेक नागरिकको हुन्छ नि त, होइन? त्यहाँ त्यो हिसाबले लाग्नु पर्यो नि। यो त अति भयो कि अति भएपछि बोल्नु पर्यो, यो चाहिँ हो।
भनेको सभापतिज्यूको आन्सर जुन किसिमले आएको थियो, अदालतको कुरा प्रहरीको अनुसन्धानलाई प्रभावित नपारौँ समितिबाट भन्ने टाइपको आयो क्या उहाँको एन्सर।
अनि त्यो त न त्यो नै त्यसलाई मैले यसरी भन्छु, म त्यति त्यहाँ क्रस क्वेसन गर्ने अवस्था नभएको हुनाले नगरेको हो। तर के भने प्रशासनमा ल माने अदालतमै पनि अन्याय हुन्छ भने बोल्नु परेन, अदालतमै पनि अन्याय भयो भने बोल्नुपर्छ, तपाईँ प्रहरीमा पनि अन्याय भयो भने बोल्नु, नत्र भने किन चाहियो राज्य व्यवस्था सुशासन समिति? किन उसले हेर्नुपर्ने गृह मन्त्रालयको काम, किन उसले हेर्नुपर्ने प्रधानमन्त्री कार्यालयको काम? त्यो त हो नि।
त्यसैले त्यो कुराले मलाई त्यति चित्त बुझेको छैन, तर आवाज हामीले उठाएको छौँ। त्यो तपाईँहरू सञ्चारकर्मीहरूको मार्फत पनि जनतामा पुगोस् भन्ने चाहन्छु र सरकारमा पनि पुगोस् भन्ने चाहन्छु।
हस्, thank you doctor साहब।
हस्, धन्यवाद।